हेलो साथीहरू नमस्ते, म यहाँ सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु होइन। आज म यहाँ भलिबल खेल्न आएको छु ग्राउन्डमा। हेर्नुहोस् पुरा यहाँ त भलिबलको रङ्गशाला छ होइन, पुरै सब खेल्छन् कि यहाँ होइन। भलिबल पुरा यस्तो धुलियो भएको छ कि होइन। यहाँ सबै विभिन्न खेलहरू खेलिन्छ क्या। फेरि भलिबल आइसक्यो, छोड्यो छोड्यो छोड्यो, ए यहाँ बल आएको थियो। यहाँ भलिबल एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा भलिबल, छवटा भलिबल खेलिरहेको छन् साथीहरू। अनि उता फुटबल दुईवटा टिमले फुटबल खेल्दैछन्, एउटा टिमले क्रिकेट खेल्दैछ होइन। तिनवटा टिमले फुटबल खेलिरहेको छन् होइन। उहाँ हेर्न सक्नुहुन्छ उतातिर। अनि उहाँ एउटा फुटबल, त्यहाँ एउटा फुटबल, अनि यहाँ एउटा फुटबल, यहाँ क्रिकेट, यहाँ फेरि हाम्रो च्याम्पियनहरूले यो भलिबल खेल्दैछन् होइन। यहाँ अब यहाँ खेल्दैछन् हाम्रा खेलाडीहरू। ल यहाँ भइसक्यो। ल अन्तरा Messi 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 shot, यो भएन। यो यहाँ सट हान्दाखेरि बिग्रियो फेरि। यहाँ उठा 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 उठा, हो फेरि फेरि उठाएर। ल ल सुन, अब एउटा मैले नियम लगाउला।
यता यता
सट, वाह, ल सट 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 हान्दै। उतातिर हाम्रो मिस भइसकेको छ बल होइन। ल अब फेरि म खेलेपछि यिनीहरूले फेरि उठाउन सक्दैनन्। यो
ताराले उठाउने।
ल ल है साथीहरू, हाम्रो यहाँ भलिबल खेलेर सक्यो, हाम्रो गेटबाट आइसक्यौँ।
भर्खर गेटबाट बाहिर प्रस्थान हुँदैछ।
ल है, है बाई
राम्रोसँग।
ल केटा ल,
बाई। ल हामी गइसक्यौँ।
के देखिया छ त्यहाँ? केही छ?
ल तिमी मान्छे दिउँसो देखिन कहाँ कहाँ देखिन्छौ यार, त्यो उयो पिर नमान्नुको।
केही छ त्यहाँ? हात देखिन्छ।
ल ल है बाई गर अब, बाई। ल यहाँकै देखिन्छौ,
गुड नाइट।
स्विट ड्रिम।
बाई गर अब। ल ल
ल केटा ल।
बाई राम्रोसँग।
बाई,
शुभ यात्रा।
शुभयात्रा। खाना पकाऊ अब, खाने नुनु गर्ने।
राख्छौ बल लडेर गयो भोलि।
ल हेलो,
ऊ त्यतै गयो बल त्यतै राखेको छ।
ल तिमी गएर बाबा त्यहाँ हाम्रो ढोकालाई प्रस्थान गर्दै गर है। हेलो गाइज, यहाँ गाइजले खुट्टा धुन लाग्यो एउटा प्लेयरले, इन्टरनेसनल प्लेयर सटर, अर्का सटर। आज मैले यो जुत्ता लगाएको कामै भएन यार बगालहरू, यस्तो सोखले गएको थियो खेल्ने भनेर फुटबल। साथीहरू अहिले अघि नै हामी भलिबल खेलेर आइसक्यौँ होइन। सबै त हजुरलाई देखाउन सकिनँ, म पनि खेल्न पऱ्यो फेरि। कोही बगालहरूले फेरि भिडियो गर्न मान्दैन, सबै खेल भनेपछि भुत्तुक्कै मरिजान्छन् होइन। त्यसकारण अब सबै पाइएन देखाउन। अहिले हामी रुममा आइसक्यौँ। रुममा आइसकेर मैले यो खाना भन्ने चिज पकाउँदैछु, तरकारी। आज मुला र आलुको तरकारी पकाउँदैछौँ होइन। अनि हेर्नुहोस्, म तपाईँलाई सिकाउँछु पकाउने तरिका है। आज हाम्रा पन्थी राजा फेरि खेल्न आएनछन्, म यहाँ दुःख व्यक्त गरिरहेको छु। यो भिडियो उहाँसम्म पुर्याइदिनु होला साथीहरू। यिनी पन्थी राजाहरूले पन्थी राजाले हेर्दैछौ भने पनि किन आएन, के कारणले आएन, त्यो कमेन्टमा लेखेँ होइन। यहाँ म शुभचिन्तक म बसिरहेको थिएँ, कहिले आउँछौ भनेर, आएनौ, ठिक छ होइन, भोलिदेखि आउनु खेल्नु होइन। ए जलिगो रहेछ यहाँ तरकारी, ए झारे यार। आगो हल्का सानो बनाउनु पर्छ यस्तो केसमा साथीहरू होइन। यसरी फुट्ने, यसो गराउने होइन। यदि यो पाकेन भने यसलाई हल्का पानी हालेर पनि हुन्छ साथीहरू। लसुन हाल्न बिर्सिगएछ साथीहरू। अब यहाँ अलिकति मसला छ भने मसला हाल्ने। हाम्रो मसला भ्याइसक्यो रहेछ साथीहरू, चुन्ने भइरहेछ होइन। यहाँ मसला यो के भन्छ दिदीले, ए यहाँ मैले भ्लग बनाइरहेको छु दिदी। अब यस्तो केसमा अब हामीले अब यो हल्का पाकेको हुन्न सबै होइन, यस्तो केसमा हल्का हामीले पानी हाल्नुपर्छ। यसमा हल्का पानी थोरै थपिदिनुपर्छ होइन। अनि आगो अलि फुल बनाउनुपर्छ अनि मजासँग पाक्छ मसलाहरू। यसमा हल्का फेरि बेसार टक्क हालिदिनुपर्छ यति होइन। बेसार गइसक्यो, ओहो बेसार गइसक्यो। अब फेरि चलाउने अब यसरी हेर्नुहोस् मस्तसँग पाक्छ टमाटर होइन। टमाटर यसरी पाक्छ कि पुरै छाडिदिनुहोस्, लेदो हुन्छ यसरी। मसला पनि हालिसक्यो। अब तरकारी हाल्ने बाँकी छ होइन। तरकारी यस्तो गरेर टक्क लाएर होइन म बन्द गर्छु है साथीहरू। अब त्यो तरकारी हालेर अलिअलि चलाउने, चलाएपछि अनि यो सानो चमचको 2 चमच नुन यसरी हाल्नुपर्छ साथीहरू है। जसलो मौसममा यसरी हाल्दै गर्नुलाई होइन, अनि मस्तले पाक्छ क्या। अनि यहाँ फेरि पानी हाल्ने काम नगर्नुला सुरुमा, यसलाई सानो आगो पकाउनु पर्छ, मस्तले पाक्छ। अनि नपाकेपछि थोरै पानी हालेर अनि खुरेपछि यस्तो दामी हुन्छ नि, यस्तो दामी हुन्छ नि, वारे नासु नि, तपाईँले चिन्तै गर्नु पर्दैन त्यसको लागि। हेर्नुहोस् साथीहरू, यता भात यतातिर तरकारी पाक्दैछ होइन। पाकेपछि हामीले खाने हो अब एकछिनमा है साथीहरू। अब हाम्रो खाना पनि पाक्न आँटिसकेको छ होइन। अब एकछिनमा हामी खाना खाइसकेर भाँडा पनि माझ्नेछौँ। भाँडा माझ्दा माझ्दै 8:30 9 बजिसक्छ होइन। बजेपछि अब भोलि बिहान फेरि स्कुल कलेज जानुपर्छ साथीहरू, त्यही भएर उठ्नुपर्छ होइन। भोलि बिहान फेरि 5:45मा क्याम्पस लागिहाल्छ, त्यसकारण हामी 5 बजे उठ्नै पर्छ। यसो यताउता गर्दा गर्दा होइन, हातमुख धुने, अब टोइलेट बाथरुम जाने गर्दा गर्दा ठिकै हुन्छ होइन। पानी तताएर खानु पऱ्यो बिहान एकछिन होइन, आफ्नो शरीरको पनि हेरचाह गर्नु पऱ्यो साथीहरू होइन। त्यस्तो गर्दा टाइम जान्छ, त्यसकारण त्यही हो साथीहरू। आजको लागि बाई, गुड नाइट।